नमस्कार, म रोमन मानव, ठुलो सपना भएको तपाई जस्तै एक आम नेपाली। यहाँलाई हाम्रो तेस्रो एपिसोडमा स्वागत छ। आज म अलि बढी चार्जमा छु र तपाईहरू जो जो निराशामा हुनुहुन्छ, दुखी पीडित हुनुहुन्छ, जीवनदेखि हारेको महसुस गर्दै हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि तपाई त्यही रहनुहुन्न। हामी जो कोही हौँ, जहाँबाट हौँ, हामीलाई उठ्नबाट कसैले रोक्न सक्दैन। हामीलाई रोक्ने हाम्रै दरिद्र मानसिकता हो, हाम्रै विचार हो र त्यो आज हामी परिवर्तन गर्न गइरहेका छौँ। हामी अगाडिको एपिसोडदेखि नै लक्ष्य निर्धारण गर्ने प्रक्रियामा घोत्लिरहेका छौँ र किनकि कुरा यहाँ ठुलो सपना बनाउनेमा केन्द्रित हुँदैछ, म यो कार्यक्रम सुरु गर्न चाहन्छु त्यो कालजयी कवितांशबाट, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। हाम्रै देशको, हाम्रै गाउँघरको माटोको सुगन्धले ओतपोत यो महावाक्यको रचनाकार हामी सबैलाई थाहा छ, लक्ष्मी प्रसाद देवकोटा भनेर हो। आजको यो कार्यक्रममा उनै महान हस्तीलाई नमन गर्न चाहन्छु। महाकवि देवकोटाले वीरहरू निबन्धबाट महापुरुषहरूको त्यो चित्र कोर्ने प्रयास गरे जुन चित्र आजकल हामी नेपालीहरूको हृदयमा मेटिँदै गइरहेको छ। हामी उनले औँल्याएको महापुरुषको अवधारणा भन्दा ठिक उल्टो भएका छौँ। आज हामी उनकै त्यही कालजयी शब्दको सहाराबाट त्यो यात्रामा जानेछौँ जसले हामीभित्र निभेको हृदयको मूल आवाजलाई फेरि सल्काइदिनेछ। महाकवि भन्छन्, तिनीहरूका पंख थिए, अरू मान्छे घस्रिएर बसे। तिनीहरूको हृदयमा बिजुली थियो, देशको तुषारोले झिलिक्क झिल्केर उठ्यो, अरूहरू काँपे। तिनीहरू पोस्दछन् स्वर्गबाट, जहाँ तिनका हातमा अप्सराहरू अमृतका प्याला चढाएर पर्खिरहन्छन्। अरूहरूले माटो खेती गरे, तिनीहरूले हामीहरूलाई आफू सम्झेर आफूलाई हराइरहेछन्। देवकोटा भन्दछन्, महापुरुष त्यो हो, वीर त्यो हो जो सस्तो लोकप्रियताको पछि भाग्दैन। ऊ त जब जब समाज, राष्ट्र र मानवतामा सङ्कट आइपर्छ, नसोचिकन हाम फाल्छ सङ्कटको निवारणको निम्ति। उनकै शब्दमा भन्नुपर्दा, एक इसारामा उफ्रने आत्मालाई म वीर भन्दछु, जो यताउति हेर्दैन, पछाडि फर्कदैन, उसका पुँजीका काठ नै त्यस्तै छन्। उसलाई केन्द्रमा छोइदेऊ, बस झिलिक्क झल्किहाल्छ अनन्तताको मोहनी, अमृतको बिजुली। वास्तवमा नायक त्यही हो जसले ऊ किन जन्मेको छ भनेर प्रष्ट बुझेको हुन्छ र सपनाको प्राप्तिको बाटोमा आउने जुनसुकै अवरोधसँग जीवन नै दाउमा राखी लड्न सक्छ। तर सामान्य मान्छे ठाउँ ठाउँमा सम्झौता गर्दछन्। आफ्नो दुई छाक टार्ने प्रलोभन पाए आफ्नो सपनालाई समेत छाडिदिन्छन्। उनी भन्छन्, म सत्यका निम्ति कति कम दान गर्न सक्दछु। 70 रुपैयाँको जागिर जाला भन्नेमा 70,000 नसा काप्दछन्। समाजको अन्धता खप्नुभन्दा सत्यको घाँटी रेट्न मलाई सजिलो लाग्छ र म मेरो आत्मासँग झुठो बोल्छु र दुनियाँसँग सच्चाइको, सच्चरित्रताको दावा राख्दछु। अनि मेरो मुटु किन नकापोस्? हामी सबै कातर भयौँ। हामी आफ्ना सपनाहरू सिद्ध्याएर जीविकोपार्जनको गुलाम भयौँ। हिजो उनीहरूले आफू सिद्धिएर हामीलाई जोगाए, हामीलाई राजनैतिक स्वतन्त्रता दिए, तर आज हामी आफ्नै मानसिकताको गुलाम भयौँ। हाम्रो मुटु ससानो समस्याले थर थर काँप्ने कातर भयो। संसारको सबैभन्दा ठुलो दुर्भाग्य प्राण भएर पनि जिउँदो लास हुनु हो। हामी त्यही लास भयौँ र त्यही हाम्रो मूर्छापनको फाइदा उठाएर कैयौँले यसमा स्वार्थको रोटी सेके। के यस्तै गुलाम बन्न हामी धरतीमा आएको त? देवकोटा त दुखी हुँदै भन्छन्, छि, मलाई बराबर लाग्दछ यो के जीवन, माटो मुसारे झैँ आँखा बन्द गरेर मुख उगारे झैँ सिगानले र्याल धुस्सता। यहाँ के छ? मेरो आत्मा त्यहाँ खोज्छ केही खँदिलो कुरा जहाँ तिनीहरू बसेका छन्। म अविदितको यात्रामा जान चाहन्छु, स्वर्गको फिलिङ्गो चोर्न चाहन्छु, महको माखा हुन चाहन्न। त्यसकारण आउनुहोस्, हामी पनि बाँचेको छु भनेर प्रमाण पेश गरौँ। जीविकाको लागि मात्र नभएर एक अर्थपूर्ण जीवन जिउने साहस मुटुमा भरौँ। मह चुस्ने लोभले त्यही महमा सिद्धिने झिगा नभई कर्मयोगी मौरी बनौँ। देवकोटाले देखेको त्यो महापुरुषको चित्र हामी आफ्नो हृदयमा भरौँ, किनकि मनुष्य चोला लिएर जन्मिनु नै यस कुराको प्रमाण हो कि हामी जीविकोपार्जन मात्र गर्न आएका होइनौँ, बाँच्नको निम्ति सक्रिय त पशु पनि हुन्छन्। म मान्छे हुँ भन्ने प्रमाण त्यतिखेर पुग्दछ जब म जीविकोपार्जन भन्दा एक कदम माथि उठ्छु, आफ्नो सपनामा जिउँछु, आफ्नो स्वधर्ममा जिउँछु। आदरणीय दर्शकवृन्द, केही एपिसोडदेखि हामी निरन्तर लक्ष्य निर्धारण प्रक्रियामा केन्द्रित हुँदै आएका छौँ। म यी सबै लक्ष्य निर्धारणसँग जोडिएका एपिसोडहरू उनै महान हस्ती महाकवि देवकोटालाई अर्पण गर्दछु, जसले हामीलाई महान सपना देख्न प्रेरित गरे।
छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
देवकोटालाई सबैले सम्मान गरी सम्झन्छन्, तर उनलाई सम्मान गरेर मात्र पुग्दैन। उनलाई भन्दा बढी सम्मान उनको विचारलाई गर्न जरुरी छ, उनले देखाएको बाटोमा हिँड्न जरुरी छ। आउनुहोस्, आज हामी उनले देखाएको जीवन जिउने प्रयास गरौँ। के तपाईहरू यसमा उत्साहित हुनुहुन्छ त? हाम्रो हर कोहीको जीवनमा दुईवटा कुराहरू सर्वाधिक महत्त्वका छन्। आजको एपिसोडमा म दुईवटा निकै महत्त्वपूर्ण विषयमध्ये एक विषयको उठान गर्दैछु। पहिलो महत्त्वपूर्ण विषय हो जीवनको लागि लक्ष्य, अर्थात् गोल इन लाइफ। र अर्को महत्त्वपूर्ण विषय हो जीवनको लक्ष्य, अर्थात् goal of life. Goal in life र गोल अफ लाइफ, यो दुवै कन्सेप्ट सुन्दा उस्तै लागे पनि यी दुवै बिल्कुलै फरक अवधारणाहरू हुन्। जीवनमा पछ्याउनु पर्ने लक्ष्यहरू र जीवनको लक्ष्य एउटै होइनन्। पहिले म गोल इन लाइफको कुरा गर्दैछु र म यो तपाईँ हाम्रो जीवनमा प्रत्यक्ष काम लाग्ने कुरा गर्दैछु। अलि ध्यान दिएर सुन्नुहोस् है। जीवनको लागि लक्ष्य अर्थात् गोल इन लाइफ भन्नाले एक सन्तुलित जीवन बाँच्न अपनाउनु पर्ने सबै साना ठुला लक्ष्यहरू यसमा पर्छन्। राम्रो स्वास्थ्य, परिवार साथीभाइसँग राम्रो सम्बन्ध, आफ्नो प्रोफेसनल करियरमा सफलता, फाइनेन्सियल फ्रिडम, आनन्दित जीवन लगायतका सबै कुराहरू यसमा जोडिने गर्दछन्। सन्तुलित जीवनको कुरा गर्दा मूलत हामीले चारवटा प्रमुख आयामहरूको सन्तुलनको कुरा गरेका छौँ र यदि तपाईँले हाम्रो दोस्रो एपिसोड हेर्नु भएको छैन भने पहिले त्यो हेरेर मात्र यो एपिसोड हेर्नुहुन म अनुरोध गर्दछु, किनकि हाम्रो यो एपिसोड दोस्रो एपिसोडसँग गहिरिएर जोडिएको छ। अब म पोइन्टको कुरा गर्दैछु, ध्यान दिएर सुन्नुहोस् है। अब कपी र कलम लिएर आउनुहोस् र आफैलाई स्कोर दिनुहोस्। यी चारवटै प्रमुख आयामहरूमा तपाईँ कुन क्षेत्रमा कस्तो अवस्थामा हुनुहुन्छ त? यो चारवटा प्रमुख आयाम वा क्षेत्रहरू भनेको तपाईँको जीवन अड्याउने चार पिल्लरहरू हुन् र ती हरेक क्षेत्रमा तपाईँको अवस्था सामान्यतया राम्रो हुनैपर्छ। यद्यपि तपाईँ त्यो हरेक क्षेत्रमा एक्सिलेन्ट हुनको लागि पहिला तपाईँ कहाँ हुनुहुन्छ त्यो पत्ता लगाउनु पर्यो। यदि तपाईँलाई पोखरा पुग्नु छ भने सबैभन्दा पहिला तपाईँलाई थाहा हुनुपर्छ तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर। तपाईँ हेटौडामा हुनुहुन्छ कि जनकपुरमा हुनुहुन्छ कि झापामा हुनुहुन्छ कि, अनि बल्ल थाहा हुन्छ पोखरा जान कति समय लाग्छ, कति खर्च लाग्छ, कति कठिन छ, बाइकमा जाने कि प्लेनमा जाने कि या बसमा जाने, अनि खोज्ने कुरा हुन्। यही नियम यहाँ पनि लागू हुन्छ। अब यहाँ स्क्रिनमा हेर्नुहोला, चित्रमा देखाएको चार भाग मध्ये प्रत्येक भागमा तपाईँको अहिलेको अवस्था कस्तो छ, तपाईँ कहाँ उभिनु भएको छ, अहिलेको उपलब्धि कस्तो छ। आजकलको बोलचालीको भाषामा भन्नुपर्दा बब्बाल भए 5 र झुर भए 0 स्कोर दिनुहोस्। यहाँ चिट नगर्नुहोस् है। यहाँ भएको ती चारवटै विषयमा म एकदमै डिटेलमा जान्न, किनकि यसबारेमा धेरै कुरा तपाईँ आफैलाई पहिलेदेखि थाहा छ। यहाँ पहिलो आयाम हो स्वास्थ्य। स्वास्थ्य भन्नाले केवल शारीरिक स्वास्थ्य मात्र अङ्कित गरेको होइन। WHO को परिभाषा झैँ तपाईँको शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक स्वास्थ्यमा तपाईँको स्कोर कति छ, 2, 3, 4 जति छ, इमान्दारपूर्वक स्कोर गर्नुहोस्। त्यस्तै सम्बन्धको कुरा गर्दा तपाईँको सबैभन्दा पहिले आफूसँगको चाहिँ सम्बन्ध कस्तो छ त? सबैभन्दा महत्त्वपूर्ण कुरा नै त्यही हो। आफूसँगको सम्बन्ध बिग्रियो भने लाइफ ड्यामेज भयो।
लाइफ ड्यामेज आ दिएर।
त्यसपछि परिवार, छरछिमेक, साथीभाइ र सहकर्मी बीचको सम्बन्ध कतिको सुमधुर छ? दामी भए 5, एकदमै बिग्रेको भए 0 स्कोर दिनुहोस्। स्क्रिनमा हेरेर मात्रै नबस्नुहोस्। यदि साँच्चै जीवन बदल्न मन छ, आफूलाई उठाउन मन छ भने तत्काल कपी कलम लिनुहोस् या मोबाइल ल्यापटपको नोटप्याड खोल्नुहोस् र सेल्फ स्कोर गर्न थाल्नुहोस्। त्यस्तै पेसागत जीवन तपाईँको कस्तो छ? सामान्यतया अघि भनेका दुई विषयमा नेपालीहरू ठिकठाक अवस्थामा होलान्। अधिकांश भूभाग पहाड छन्, उकाली ओह्राली गरिरहनुपर्छ, स्वास्थ्य राम्रै हुने भयो। अब बराल लिएर हिँड्ने हाम्रा युवा युवतीहरूलाई कसले जित्ने? सामाजिक सम्बन्धमा पनि राम्रै प्रगति देखिन्छ। तर जब कुरा आउँछ अक्युपेसनल सक्सेसको, जब कुरा आउँछ करियरको, हो यहाँ चाहिँ हामी मात खान्छौँ, यहाँ चाहिँ हामी ध्वस्त छौँ। 15-16 वर्ष लगाएर पढेको औसत नेपालीहरूको सरदर जागिर कति हुन्छ मैले भन्न पर्दैन। 15,000, 20,000, 25,000 यति होइन? अब तपाईँ भन्नुहोस्, तपाईँको करियर बनाउने प्रयासमा कति सफलता पाउनुभयो? लाखौँ खर्च गरेर 15-16 वर्ष लगाएर पढेर के गर्दै हुनुहुन्छ जीवनसँग? अरूको जागिर गर्नुहुन्छ कि आफ्नै व्यवसाय गर्नुहुन्छ या पूर्ण बेरोजगार हुनुहुन्छ? कति कमाउनुहुन्छ? तलब ठिकठाक छ कि बढ्दो महँगाईमा बालुवा अगाडि पानी खनाए झैँ भएको छ? कतिको काम गर्ने वातावरण छ? तपाईँले गरिरहेको जागिर वा व्यवसायमा तपाईँको सृजनशीलता प्रयोग हुन्छ या हुन्न? त्यहाँ ग्रोथ पाथ छ कि छैन? अब यहाँ ग्रोथ पाथ भन्नाले जागिर खानेको हकमा पदोन्नतिको अवसर छ कि छैन? नयाँ ज्ञान र सिप सिक्ने अवसरहरू, तालिमहरू दिइन्छ कि दिइँदैन? तपाईँ काम गर्ने संस्था वा कार्यालयमा तपाईँको प्रोफेसनल ग्रोथ हुने खालका विभिन्न लेभलहरू वा तहहरू बनाइएको छ कि छैन? यदि बनाइएको छ भने कति पारदर्शी छ त? यदि तपाईँ व्यवसायी हो भने तपाईँको व्यवसाय सेल्फ अपरेटेड हुने क्रममा छ कि छैन, या तपाईँ त्यहाँ 24/7 हुनै पर्दछ? तपाईँको व्यवसाय स्केल गर्न सकिन्छ या सकिन्न? व्यवसायको क्यास फ्लो कस्तो छ? एनुअल टर्नओभर वा नेट रेभिन्यू निश्चित प्रतिशतले बढ्दै गइरहेको छ या छैन? व्यवसायको ग्रोथ भइरहेको छ कि छैन? यी सबै मापकहरू हुन् तपाईँको करियरमा कहाँ पुग्नु भएको छ भन्ने कुरा नाप्ने। यसरी सूक्ष्म विश्लेषण गर्नुहोस् र आफूले आफैलाई स्कोर दिनुहोस् र भन्नुहोस्, 1 देखि 5 मा तपाईँले करियर, पेसा वा व्यवसायमा पाएको सफलता कति हो। हेर्नुहोस् है, यहाँ मैले चारवटै आयामको कुरा गर्दैछु। हाम्रो जीवनलाई सन्तुलित बनाउने हरेक पिल्लरहरू बलियो र अब्बल हुनै पर्छ। एउटा पिल्लर कमजोर भएमा फेरि हाम्रो सन्तुलन बिग्रन्छ र हामी माथि पुगेर त्यो लुडोमा खेल्दा 59मा पुगेर सर्पले जिरोमा झारे जस्तै फेरि पछाडिन्छौँ, फेरि पछाडि पर्छौँ। त्यसकारण चारवटै आयामको सन्तुलनमा ध्यान दिन अत्यन्तै जरुरी छ। त्यस्तै अर्को महत्त्वपूर्ण आयाममा तपाईँ जीवनमा कति आनन्दित हुनुहुन्छ त? 0 देखि 5 मा तपाईँ कहाँ उभिनु भएको छ? के तपाईँ भित्रदेखि नै स्वतन्त्र महसुस गर्नुभएको छ त? आफूलाई बुझ्नुहोस् र स्कोर गर्नुहोस्। अब इमान्दारपूर्वक जब तपाईँले यो अभ्यास गर्नुहुन्छ अनि अनुभूति गर्नुहुन्छ कि तपाईँ कहाँ उभिनु भएको छ र कहाँ चाहिँ पुग्नुपर्ने हो। तपाईँलाई महसुस हुन्छ तपाईँको जीवन कति बनेको छ, कति बिग्रिएको छ, कति भत्किएको छ। जब तपाईँलाई आफ्नो वास्तविकताको दर्शन हुन्छ, अब तपाईँ जहाँ जहाँ भत्केको छ, जुन जुन क्षेत्रमा सुधार गर्नुपर्ने हो महसुस हुन्छ, त्यहाँ त्यहाँ त्यो सुधार गर्ने उपायको खोजी गर्नुहुनेछ र अब बल्ल लक्ष्य निर्धारणको प्रक्रिया सुरु हुनेछ। अब बल्ल तपाईँले आफ्नो बेस्ट भर्जनलाई मेनिफेस्ट गर्न तयारी गर्नुहुनेछ। अब तपाईँको खोज हुनेछ यी हरेक आयामहरूलाई राम्रो र बलियो कसरी बनाउने, स्वास्थ्य र सम्बन्धलाई राम्रो बनाई आफूले सोचे जस्तो करियर कसरी बनाउने, किनकि तपाईँको जीवन कस्तो बनाउने त्यो तपाईँको हातमा छ। त्यसकारण स्टिभ जब्सको त्यो भनाइ याद रहोस्, your time is limited, don't waste it living someone else life. तपाईँसँग थोरै मात्र समय छ, यसलाई अरूको जिन्दगी सापट लिएर बाँचेर नसिद्ध्याउनुहोस्। आफ्नो मौलिक जिन्दगी बाँच्नुहोस्, आफ्नो स्वादको जिन्दगी बाँच्नुहोस्, तपाईँ तपाईँ बन्नुहोस्। मैले यति कुरा नबुझाई सिधै गोल सेटिङको कुरा गरेको भए त्यो एकदमै अपूर्ण हुन्थ्यो, एकोहोरो हुन्थ्यो, असन्तुलित हुन्थ्यो। त्यसकारण म तपाईँलाई यस्ता गहनतम विषयमा सतही व्याख्या गरेर 5-7 मिनटमै दुई चारवटा मोटिभेसनल लाइन बोलेर बलुनमा हावा भरे जसरी हावा भरेर माथि उडाउन चाहन्न। म चाहन्छु तपाईँले आफ्नो जीवनलाई निहालेर हेर्नुहोस्, गहिरिएर बुझ्नुहोस्, सबै आयामहरूलाई सूक्ष्म रूपमा खोतल्नुहोस् र जीवनलाई साँचो अर्थमा सफल बनाउनुहोस्। म तपाईँ युवा हुनुहुन्छ भने सबैभन्दा पहिला आफूलाई बदल्न आह्वान गर्दछु र यो सकारात्मक ऊर्जा धेरैभन्दा धेरै युवाहरूमाझ फैलाउन अनुरोध गर्दछु। म चाहन्छु हामी चिया पसलमा भेट्दा, चोक चोकमा भेट्दा केवल के के बिग्रेको छ, देशमा के के भत्केको छ भनेर नकारात्मक कुराहरू मात्र देख्न र गर्न छोडौँ। बरु त्यसको ठाउँमा म आफूमा चाहिँ के खुबी छ, मेरो दक्षता केमा छ, म आफ्नो जीवनलाई कसरी उठाउन सक्छु, पहिले आफ्नो जीवनको समस्या समाधान गरी समाधानको पक्षधर कसरी बन्छु भन्ने बारे छलफल र बहस गरौँ। बुझौँ कि तपाईँको रूपान्तरण नै तपाईँको समाज र राष्ट्रको रूपान्तरण हो। जब एउटा महावीर पुन उठे, उनी मात्र उठेनन्, त्यसले सारा राष्ट्रलाई नै उठाउने प्रेरणा दिइरहेको छ। जब एक सन्दुक रुइत उठे, उनी मात्र उठेनन्, उनले नेपाल र नेपालीको नाम पुरै विश्वमा गौरव गराइरहेका छन्। उनीहरू मात्र समस्या औँलाएर बसेनन्, उनीहरू आफूले देखेको समस्या समाधान गर्न मैदानमै उत्रे।
त्यसकारण पहिले आफूलाई रूपान्तरण गरौँ, तपाईसँगै तपाईँको समाज र राष्ट्र स्वतः रूपान्तरण हुने नै छ। हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँ शिक्षण पेसामा हुनुहुन्छ भने विद्यार्थीहरूमाझ यो आवाज पुर्याइदिनुहोस्। यदि तपाईँ सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राम, ट्विटर प्रयोग गर्नुहुन्छ भने सबै माध्यमहरूबाट यो सकारात्मक आवाज उठाउनुहोस् र सकारात्मक ऊर्जाका साथ भन्नुहोस्, I am possible, सम्भव छ। तपाईँको हरेक इम्पोसिबलहरू एक दिन पोसिबलमा परिणत हुनेछ। हामी महाकवि देवकोटाले भने झैँ एकपटक एक साहसिक यात्रामा जाने हिम्मत भर्दैछौँ, चन्द्रमा छुने उडान भर्दैछौँ। हामी देवकोटा र यस धरतीमा जन्मेका कैयौँ महापुरुषहरूको आदर्शमा हिँड्ने प्रयास गर्दैछौँ। उनका ती शब्दहरू किताबबाट निकाली आफ्नो जीवनमा धारण गर्ने जमर्को गर्दैछौँ। हामी सपना देख्ने साहस गर्दैछौँ, हामी जीवित हुनुको प्रमाण दिँदैछौँ। त्यसैले त थियोडोर रोजभेल्टले भने, "Believe you can and you are halfway there." तपाईँले यदि आफूमाथि विश्वास गर्नुभयो भने आधा बाटो त पहिल्यै हिँडिसक्नुभयो। लक्ष्य निर्धारणको अझ धेरै महत्त्वपूर्ण भागहरू बाँकी छन्। एपिसोड धेरै नलम्बियोस् भनेर बाँकी विषय अब आउने भागमा गर्नेछौँ। यस एपिसोडमा हामीले साँच्चै मेरो वर्तमान अवस्था चाहिँ के छ त, म कहाँ उभिएको छु भनेर बुझ्ने प्रयास गर्यौँ। आफ्नो वर्तमान अवस्थालाई बुझाउन सेल्फ स्कोर पनि दियौँ। आजको यो स्कोरलाई सुरक्षित राख्नुहोला। अर्को एपिसोडमा तपाईँले आफूलाई दिएको अङ्कबाट हामी अगाडि बढ्नेछौँ। अब आउने एपिसोड निकै महत्त्वपूर्ण हुनेछ, किनकि हामी त्यसमा संसारकै सफल संस्था र ठुला ठुला कम्पनीहरू टोयोटा, माइक्रोसफ्ट, गुगल लगायतले आफ्नो लक्ष्य पछ्याउन कस्तो टेक्निक अर्थात् संयन्त्रहरू अपनाउँदछन् भन्ने बारे गहिराईमा बताउनेछौँ। ती मेथड्स जसलाई प्रयोग गरेर तपाईँ हर कोहीले यी चारवटै आयामहरूमा आफूले सोचेको उचाइमा पुग्न सक्नुहुनेछ। आफूले सोचेको आइडल लाइफ, ब्यालेन्स्ड लाइफ वा तपाईँको बेस्ट भर्जनलाई मेनिफेस्ट गर्न सक्नुहुनेछ। तपाईँको चारवटै आयामहरूमा तपाईँले उत्कृष्ट नतिजा निकाल्न यी विधिहरू ब्रह्मास्त्र साबित हुनेछ। यी सबै विश्वभरि प्रचलित एडभान्स्ड गोल सेटिङ टेक्निक्सहरू घर बसी बसी एक पैसा नतिरी निशुल्क हेर्न सक्नुहुनेछ र आफ्नो महान सपना पुरा गर्न सक्नुहुनेछ। त्यसकारण आगामी एपिसोड हेर्न नछुटाउनुहोला र धेरैभन्दा धेरै साथीभाइहरूमा सकारात्मक उद्देश्यका साथ सुरु भएको हाम्रो यस I am possible अभियानमा जोड्न हामीलाई सहयोग गर्नुहोला। हाम्रो यस इम्पोसिबललाई पोसिबल बनाउने यात्रामा हामीसँग हातेमालो गर्नुहोला। हजुरको सल्लाह, सुझाव र प्रश्नको हामी प्रतीक्षामा हुनेछौँ। यो एपिसोडबाट बिदा दिनुहोस्। नमस्कार।